नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम टी टाइममा। सदा आज पनि उपस्थित भइसकेकी छु म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को पनि गर्ने नै छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै वर्षदेखि लाग्नुभएका उहाँ गीतकार, सङ्गीतकार र गायक साथै समाजसेवी पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ तिलक बस्नेतजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म बोलाइदिनु भयो। लाइफ ओके टेलिभिजन सम्पूर्ण परिवारप्रति आभार प्रकट गर्न चाहन्छु।
भर्खरै चाडपर्व बिदाई गरियो, कस्तो रह्यो त?
चाडपर्व ठिकै रह्यो, राम्रो रह्यो।
हजुर
जन्मघर गएको थिएँ गुल्मी, राम्रै भयो।
हजुर हजुर हजुर। केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले नेपाली गीत सङ्गीतमा, सामाजिक कार्यमा अब त्यस्तै छ।
यहाँलाई नचिन्ने त सायदै कमै होलान् होइन, तर पनि यहाँको मुखबाट छोटो परिचय दिनुहोस् न यहाँको।
मेरो आफ्नो परिचय दिँदाखेरि सबभन्दा पहिला म आफै एउटा गीत पनि आफै लेख्छु र भन्नाले चाहिँ अब गायकै भनेर चिनिन चाहन्छु होइन।
हजुर
सङ्घर्षको पाटो थुप्रै बाँकी छ र अहिले चाहिँ समाजसेवा सेकेन्ड बाटो र पहिलो बाटो चाहिँ म नेपाली गीत सङ्गीतलाई दिइरहेको छु।
हजुर हजुर हजुर। कसरी सुरु भयो यो यात्रा भनौँ न गीत सङ्गीतको क्षेत्रमा?
गीत सङ्गीत क्षेत्र मैले 67 सालमा चाहिँ रेकर्ड गरेको थिएँ।
हजुर हजुर
र म एउटा गुल्मीमा जन्मेको, प्रायः लोक संस्कृतिमा हुर्केको मान्छे र त्यहाँका थुप्रै अग्रजहरूको माझ जन्मेको मान्छे र मैले त्यही लोकगीतको एउटा माहौलमा बसेर नेपाली सुगम सङ्गीतलाई चाहिँ रोजेँ र मेरो त्यही 2067 सालबाट गीत रेकर्डिङको चाहिँ यात्रा सुरु भयो।
हजुर। कुन चाहिँ गीत थियो हजुरको पहिलो
मलाई विश्वास नगरे भन्थ्यो बसन्त खत्रीज्यूको चाहिँ शब्द थियो भने बिबी अनुरागी दाईको चाहिँ सङ्गीत थियो, जसमा मैले आवाज परेको थियो।
हजुर,
त्यसमा त्यही गाना।
थोरै गाइदिनुहोस् न।
मलाई विश्वास नगरेर पराई कुरा सुन्छौ भने मैले माया गर्दा गर्दै टाढा टाढा हुन्छौ भने मेरो भन्नु के नै छ र आफ्नै खुसी गर प्रिय, मेरो दिलमा नअटाए अन्तै बसाइ सर प्रिय, मलाई विश्वास नगरेर भन्ने चाहिँ यो गीत थियो।
हजुर,
क्षमा चाहिँ माग्न चाहन्छु, बिहान आज चाहिँ 5 बजी मात्र हिजोदेखि थालेको कार्यक्रम चाहिँ सुटिङले गर्दाखेरि मेरो कता कता के अरे जुन तान्नुपर्ने पिचहरूमा गएर चाहिँ खिड्का पुगिरहेको छैन। दर्शकले चाहिँ स्वीकार पनि गरिदिनु होला चाहिँ आग्रह गर्न चाहन्छु यहाँ समक्ष।
त्यही पनि एकदम राम्रो नै छ।
हजुर, thank you so much.
यहाँ एउटा कलाकार भनौँ, समग्रमा गीतकार, सङ्गीतकार होइन, अनि साथै समाजसेवी पनि जोड्न चाहेँ।
हजुर हजुर, thank you so much. हजुर
हजुर, यो भनौँ न यो क्षेत्रमा लाग्दाखेरि त्यतिखेरदेखि अहिलेसम्म भोग्नु परेका अब दुःख त जुनै पनि कार्यमा भइहाल्छन् होइन, तर त्यो पलहरूलाई चाहिँ कतिपय मिठा तिता हुन्छन्, कसरी सम्झिन चाहनुहुन्छ?
हजुर। सम्झाउँछु, एउटा सफलताको पछाडि ठुलो सङ्घर्ष हुन्छ हेर्नुहोस् है।
हजुर, अवश्य पनि। हजुर
जहाँनिर सङ्घर्ष हुँदैन त्यहाँ सफलता हुँदैन हेर्नुहोस् है।
हजुर
प्राय विश्वमा तपाईँ सबै चिज हेर्नु हो भने चाहिँ जुन व्यक्तिहरू चाहिँ जुन सफलताको शिखरमा पुग्नु भएको छ उहाँलाई चुनौतीहरू थुप्रै आयो कि त्यहाँनिर हेर्नुहोस्।
हजुर।
र मेरो यात्रामा पनि त्यस्ता थुप्रै एउटा चाहिँ दिनहरू मैले चाहिँ भनौँ न एउटा सङ्घर्ष पीडाहरूलाई चाहिँ झेल्दै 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 र एउटा चाहिँ यहाँ यो स्थानसम्म पुग्न चाहिँ एउटा भनौँ न फलामको चिउरा मैले चबाएको छु।
फलामको चिउरा नै भनेपछि धेरै एकदम माथिकै कुरा हो।
हजुर, धेरै कुरा चाहिँ सङ्घर्ष छ। अब
यहाँलाई भनौँ न, यहाँ समाजसेवी पनि हुनुहुन्छ होइन, बागमती भनौँ न, बागमती सरसफाइदेखि लिएर नचिनी त कोही नै नहोलान् होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ चक्रपथ भनौँ न, चक्रपथ सरसफाइमा जुट्नु भएको छ।
हजुर हजुर।
के कस्ता रहेछन् यसका कार्यहरू, के कस्ता छन्, कसरी सुरु गर्नुभयो भनिदिनुहोस् न।
मैले वास्तवमा मेरो जीवन लाइफमा म बढी बोल्ने भन्दा पनि म मिडियाको एकदम पछाडि, खासै म मिडियामा त्यो देखेर चाहिँ भनौँ न एउटा मान्छेले कर्मलाई तपाईँको चाहिँ परिश्रम गर्नैपर्छ, हतौडा हान्नै पर्छ हेर्नुहोस्।
हजुर हजुर।
हतौडा नहानिकन त्यो सफल हुनेवाला छैन। अब मैले चाहिँ त्यसमा रहेर पनि आफैले लिडरसिप गरेको छु। चक्रपथ सरसेवा अभियानलाई तपाईँको चाहिँ जुन एउटा ह्यान्डलिङ गर्नुभएको छ त्यसको मुख्य पात्र है, बागमतीबाट सुरु भएको अभियान लीलामणि पौडेलजीको जुन मुख्य सचिव हुँदा सुरु भएको अभियान त्यस पछाडि हाम्रो ग्रिन सिटी हस्पिटलको चेयरम्यान श्री लोकबहादुर टन्डनज्यूको चाहिँ नेतृत्वमा चाहिँ कार्यक्रम सुरु भयो। जो मेरो उहाँ एउटा भनौँ न मेरो यो यहाँसम्मको यात्रालाई चाहिँ ल्याइदिनको उहाँको ठुलो भूमिका छ। मेरो आदरणीय गुरु एउटा गड गिफ्टको रूपमा लिन्छु मैले उहाँलाई। त्यसपछि उहाँसँग सहकार्य गर्दै गर्दै गएपछि तपाईँको आज चाहिँ चक्रपथ सरसेवा अभियान 128 हप्तामा आयो। तपाईँ एकबार चक्रपथ अभियान गरेर हेर्नु हो भने चाहिँ वास्तवमा त्यहाँ फोहोरको टुक्राहरू भेटिँदैन। हेर्नुहोस्, थुप्रै हामीले चाहिँ यो राष्ट्रले गर्ने काम चाहिँ हामीले चाहिँ एउटा कलाकारिताले एउटा चाहिँ आवाज बोल्दै रहन्छ, गीत गाइँदै रहन्छ कि त्यस्ता मान्छे बटुलेर तपाईँको एउटा राष्ट्रलाई, एउटा देशलाई, एउटा भनौँ न जुन एउटा सरकारी नेतृत्वमा जस बस्नु भएको छ उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ हामी पब्लिकले।
हजुर हजुर।
हजुर
ए यहाँ जस्तै सबैजना यदि जुट्ने हो भने काठमाडौँमा सायद फोहोरको हामी देख्न पनि देख्दैनथ्यौँ होला।
हजुर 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 अभियसली हजुर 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 thank you so much.
यहाँ जस्तै मान्छेको खाँचो छ, यहाँ त भइहाल्नुभयो। अब हामी यही गायन क्षेत्रकै कुरा गर्दाखेरि भनौँ न, त्यतिखेर हजुरले सुरु गर्नुभएका दिनहरूमा अब गाह्रो त थियो नि भनौँ न सुरु गर्नलाई, रेकर्डिङदेखि लिएर भनौँ न एल्बमहरू भर्नुपर्ने, त्यस्तो हुँदाहुँदै आज त सजिलो भएको छ होइन, एउटा सिङ्गल गाना पनि हामी रेकर्ड गर्न सक्छौँ।
हजुर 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 हजुर
यो अवस्थामा आइपुग्दाखेरि हजुरले चाहिँ के फरक पाउनुहुन्छ भनौँ न, त्यतिखेर पनि त भोग्नुभयो नि।
भोगे त्यति बेला यस्तो कला भएको मान्छेले त्यसको दिन एक दिन अवश्य आउँछ। हेर्नुहोस्, यहाँ कस्तो छ भने नेपाली समाजमा अहिले हाम्रो कल्चरमा हाम्रो समाजमा बाटामा कोही मान्छे लड्यो भने त्यसलाई उठाउन जाँदाखेरि चाहिँ लास्टमा उही दोषी हुन्छ।
हजुर हजुर।
हेर्नुहोस्, समाजले राम्रो काम गरेको पचाउँदै पचाउँदैन, तर त्यो एउटा चाहिँ दृष्टिलाई, त्यो एउटा चाहिँ हेर्ने जुन एउटा रोशनीलाई हामीले चाहिँ फरक पार्दैछौँ, जुन एउटा समाजसेवा गरेर नेपाली गीत सङ्गीतबाट।
हजुर।
मैले भनिहालेँ नि तपाईँलाई, केपी शर्मा ओलीज्यू एउटा देशको प्रधानमन्त्री हुँदाखेरि तपाईँको मेरो गीतमा उहाँ जुनै पार्टीको भए पनि देशको एउटा सिंह, एउटा चाहिँ देशको एउटा चाहिँ अग्रज हो, एउटा चाहिँ भनौँ न एउटा देशको एउटा खम्बा हो उहाँ, र एउटा परिवारको जुन एउटा चाहिँ बुवाको जुन एउटा भूमिका हुन्छ नि, देशको भूमिका उहाँ लिनुभएको छ। उहाँ लगायत थुप्रै व्यक्ति खेल्नु भएको थियो आज 3 वर्ष अगाडि। जस्तै अब त्यो बेला चाहिँ अलिकति तपाईँको भनौँ न 3-4 वर्ष अगाडिको चाहिँ पिरियड कस्तो थियो भने चाहिँ सबै अब भनौँ न क्यामेरा त्यही लेभलको थिएन, तपाईँको चाहिँ टेक्निसियन त्यो लेभल थिएन, तपाईँको चाहिँ अलिकति हामी चाहिँ केही फरक थियौँ।
हजुर हजुर।
र त्यो यहाँसम्म आइसक्दाखेरि तपाईँको चाहिँ पहिला 1-1.5 लाख 2 लाखमा राम्रो म्युजिक भिडियो बन्थ्यो नि, अहिले 20 लाख 10 लाख इन्भेस्ट गर्न थालिसक्यो भन्दाखेरि त्यो ट्रेन्ड आइसक्यो, समयअनुसार बदलिनुपर्छ।
हजुर हजुर।
र त्यही हो, खासै चाहिँ समय परिवर्तन भयो भने तपाईँको हरेक किसिमले लिएर जाँदाखेरि तपाईँको चाहिँ मैले उत्तिकै लाग्छ। नारायण गोपाल दाईको पालामा पनि तपाईँको हेर्नु न होइन, अब सबै कुरा नजुटे पनि तर पीडा सङ्घर्ष त्यो गीत लेखनमा सोचाइ होस् या कम्पोज गर्न सोचाइ होस् अथवा चाहिँ भोकलमा होस्, तपाईँको उस्तै टाइम लाग्थ्यो, उस्तै नै हो।
हजुर हजुर। हजुर। यहाँ गीतकार पनि हुनुहुन्छ होइन?
हजुर
गीतकार भएकै हिसाबले अब गीतहरू त अब थुप्रै किसिमका हुन्छन् भनौँ न।
हजुर हजुर
यहाँलाई समाजसेवामै फोकस गर्छु म होइन, समाजप्रति समाजमा घटेका घटनाहरू त्यसलाई उठाएर हजुरले गीत बनाउनुहुन्छ होइन, त्योतर्फ चाहिँ ध्यान कसरी गयो हजुरको?
हजुर हजुर। अनि यस्तो मैले भनिहालेँ, हामी कलाकारहरूले सबै गीतहरू तपाईँको चाहिँ व्यवसाय गर्न हुँदैन है, देशप्रति अथवा चाहिँ नेपाली गीत सङ्गीतले तपाईँको चाहिँ गीत सङ्गीत यस्तो चिज हो जुन एउटा हरेक मान्छे टर्निङ पोइन्टमा चेन्ज गरिदिन्छ।
हजुर हजुर।
हेर्नुहोस्, जहाँ तपाईँको चाहिँ गीत सङ्गीतको मान र मर्यादा हुँदैन त्यहाँ भगवान्को बास हुँदैन भन्ने चलन छ।
हजुर हजुर।
हेर्नुहोस्, तसर्थ हामीले सबै किसिमका गीतहरू चाहिँ तपाईँको चाहिँ व्यवसाय ढङ्गले गर्नु हुँदैन। र मैले देशको लागि चाहिँ दिन सकेको मेरो आफ्नो हैसियतले, मेरो आफ्नो क्षमताले र मेरो पसिनाले कमाएको पैसा जुन राष्ट्रप्रति, जो एउटा गीतप्रति, र मैले बागमती बनाएको थिएँ, खबरदार खबरदार मनपरी फोहोर फाल्नलाई पुलिसलाई भनिदिन्छु मुद्दा हालिदिन्छु भन्थ्यो। 4 जात 36 वटा भाषा थरी थरी फोहोर मुलुक भन्ने सन्देश जाला विश्वभरि, सफा गरौँ स्वच्छ बनाउँ आफ्नै लागि साथी, खबरदार खबरदार मनपरी फोहोर फाल्नलाई पुलिस दाइलाई भनिदिन्छु मुद्दा हालिदिन्छु।
हजुर।
हेर्नुहोस्, अब यस्तो यस्तो गीतहरू चाहिँ मैले चाहिँ नेपाल सरकारलाई भनौँ न एउटा हाम्रो चाहिँ बागमती मात्र देशैभरि अहिले 105 ठाउँमा चलेको अभियानलाई त्यो गीत घन्किन्छ, मलाई गर्व लाग्छ।
हजुर।
त्यस पछाडि चाहिँ आँखा लाउने बैरीको शिर चुढाउन नपरोस्, त्यो मैले गुनगुनाउन चाहेको थिएँ सङ्गीतमै गाउँछु, जसमा केपी शर्माले लिड गर्नुभएको थियो, त्यसमा हेर्न सक्नुहुन्छ यहाँहरूले।
हजुर, हुन्छ धन्यवाद।
अब त्यति बेला भूकम्प थियो, नाकाबन्दी भयो, देशमा थुप्रै मान्छेहरूको एउटा चाहिँ तसनस भयो, गाँस बास पनि तपाईँको चाहिँ खाने कसरी एउटा चाहिँ त्यो पिरियडमा तपाईँ जुन एउटा नाकाबन्दी लाग्यो, हामी नेपालीहरू चाहिँ वीर गोर्खालीहरू कहिले काहीँ झुक्नुहुन्न भनेर मैले त्यस्ता दुश्मनहरूले मलाई आएर छातीमा गोली हाल्ने म सहन्छु भनेर मैले एउटा त्यस्तो गीत रचना गरेको थिएँ, सायद त्यो गीत चाहिँ ट्रान्सलेट हिन्दीमा भएको भए, इङ्ग्लिसमा भएको भए अथवा चाहिँ चाइनिज भाषामा भएको भएदेखि यो गाउने मान्छे को भनेर चाहिँ सोधी खोजी चाहिँ एउटा मलाई पनि एउटा चाहिँ भनौँ न एउटा बाँच्न गाह्रो पर्थ्यो।
हजुर हजुर। अवश्य हो।
तर मैले चाहिँ म झुकिनँ, म स्वाभिमानी नेपालीले डराउनु हुँदैन भनेर चाहिँ त्यो गीत गाएको थिएँ। त्यो गीत सुनिदिनुहोस् आज।
आँखा लाउने बैरीको शिर चुड्याउन नपरोस्, खियालाको खुकुरीलाई उद्याउन नपरोस्, मर्न बरु तयारै छौँ, स्वाभिमान झुक्ने छैन, हट्दैन पछि वीर गोर्खाली, बैरीसँग चुक्ने छैन, म मर्न तयार छु देशको लागि, म लड्न तयार छु देशको लागि, हामी मर्न तयार छौँ देशको लागि, हामी लड्न तयार छौँ देशको लागि, मेरो देश बाँच्छ भने, मेरो देश हाँस्छ भने, हाम्रो देश बाँच्छ भने, हाम्रो देश हाँस्छ भने
भनेर चाहिँ भनेको थिएँ मैले चाहिँ। गीतमा निकै राम्रो भयो। नेपाल सशस्त्र प्रहरी बलले चाहिँ यसको मिठो छायाङ्कन गरिदिनु भएको थियो, जसमा 200 सशस्त्र प्रहरी बल शैलेन्द्र साहबले चाहिँ सशस्त्र प्रहरी बलको भित्रै सुटिङ भएको थियो र त्यो गीतले निकै एउटा चाहिँ सबैलाई एउटा सबैको पेजबाट अपलोड भएको थियो।
हजुर, एकदम राम्रो छ।
हजुर
देशप्रेममा ओतप्रोत भएको गीत छ होइन।
हजुर
यहाँको देशप्रेम मात्रै नभएर होइन, समाजमा घटेका घटना, महिलाहरू होइन, दिदीबहिनीमा घटेका बोक्सी प्रथा भनौँ न, बलात्कार जस्ता कुराहरूलाई पनि उठाएर यहाँले गीत बनाउनु भएको छ होइन।
हजुर हजुर
यो चाहिँ हजुरले कसरी यसले समाजलाई परिवर्तन गर्ने एउटा हुन्छ नि गाना मार्फत, अहिले त त्यस्तो पनि चलेको छ नि त होइन, एउटा गीतले कुनै समाजमा गएर परिवर्तन हुन्छ भन्ने एउटा आशाले यस्तो गीतहरू गाइरहँदाखेरि के कस्ता परिवर्तन भनौँ न, के कस्ता प्रतिक्रिया हजुरले देख्नुभएको छ?
हजुर हजुर अब मैले दुई तिन धेरै ठाउँ चाहिँ गीत रिलिज नहुँदै थुप्रै ठाउँमा गएको छु यस्ता गीतहरू, थुप्रै गीत रेकर्डै हुने बाँकी छ।
हजुर हजुर हजुर।
ल चाहिँ सयौँ पत्रकारज्यूहरूलाई पनि थाहा छ यो गीतको विषयमा। त्यो रेकर्ड नहुँदै चाहिँ चर्चा भनौँ न एउटा चाहिँ मैले त्यो थुप्रै स्टेजमा गएर गाएको गीतहरू चाहिँ छ। एउटा चाहिँ मैले समाजसेवालाई चाहिँ मैले तुरुन्तै गर्न लागेको, नेपालमा यति तपाईँको चाहिँ मानिसहरू चाहिँ सडकमा तडपिरहेको छ, मानव आश्रममा चाहिँ एउटा चाहिँ सबै परिवार भएर बस्नु परेको छ, एउटा आफ्नै बुवाबाट चाहिँ आफ्नै छोरी एउटा सानो नानीहरू चाहिँ बलात्कृत हुन पुगेको छ, गरिब आमालाई तपाईँको चाहिँ बोक्सी भनेर एउटा चाहिँ गुमुत खुवाइएको छ। हेर्नुहोस्, दाइजो नदिएर तपाईँको गरिबका चेलीहरू चाहिँ आज तपाईँको चाहिँ मट्टीतेलमा जलिरहनु परेको छ। यहाँ त यस्तै यस्तै गीतहरूले चाहिँ केही शिक्षामूलक गीतहरूले चाहिँ समाज परिवर्तन हुने नि हेर्नुहोस् होइन। त्यसको लागि चाहिँ मैले थुप्रै गीतहरू बनाएको छु। मैले एक दुई लाइन हुक लाइन चाहिँ हजुरलाई सुनाउँछु।
अनुरोध छ है यहाँ प्यासीलाई पानी देऊ, भोकीलाई घाँस सघाउन, त्यसैमा धर्म हुन्छ, पर्दैन लाखौँ लाख मन्दिरमा भेटी चढाउन, जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, अनाथको सेवा गर बुझे उनको मर्म, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म, हो त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म।
भन्ने चाहिँ यो चाहिँ भनौँ न मानव आश्रम बस्नेहरूको लागि तपाईँको चाहिँ जुन सडकमा छन्, अनुरोध छ यहाँ प्यासीलाई पानी दियो, भोकीलाई घाँस सघाउन होइन, पर्दैन लाखौँ लाख मन्दिरमा भेटी चढाउनु जुन छ हेर्नुहोस्। वास्तवमा तपाईँले आफ्नो खाना लागेको घाँस एक घाँस त्यहाँनिर खुवाइदिनुहोस् आफ्नो सोफा मनले, तर मन्दिरमा लाखौँ भेटी चढाउँदा लड्डु चढाउँदामा चाहिँ त्यहाँनिर चाहिँ खुसी प्राप्त हुन्छ, धर्म प्राप्त हुन्छ, मलाई जस्तो लाग्दैन कि मेरो गीतले वास्तवमा त्यही भन्छ।
धर्म हुन्छ। हजुर हजुर, अवश्य हो।
र चाहिँ अर्को छ, अर्को प्रथा छ तपाईँको चाहिँ मैले भनिहालेँ, चेलीहरू जलाउने दाइजोमा है, बलात्कृतहरू गर्ने एउटा चाहिँ भनौँ न एउटा त्यस्तो खाले त्यो कति प्रवृत्ति आएको छ हेर्नुहोस्। अब गीत रेकर्ड भएको छैन, त्यो गीत मैले धेरै ठाउँमा गएर गाएको छु, सुनिसक्नु भएको छ धेरैजनाले, र त्यो गीत पनि मैले गुनगुनाउन चाहन्छु।
कठै चेली मर्दैछन् आज, दाइजो बिना मरेको समाज, कुन पाठशाला पढ्यौ पापी दाइजो भन्ने पाठ, कति चेली जलाइए दाइजो भन्ने न्युमा, किन गर्यौ चेलीमाथि आगो लाउने आँट।
मर्मस्पर्शी शब्दहरू रहेका छन् यहाँको।
हजुर हजुर
सँगै एउटा कलाकार भएर भनौँ न, एउटा सङ्गीत क्षेत्रमा नेपालको परिवेशमा कुरा गर्दैछु म, एउटा पेसा त जसले पनि गर्नैपर्छ जीवन भएपछि होइन, तर एउटा कलाकार भएर जीवन निर्वाह गर्न कतिको सहजता छ त?
हजुर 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 गर्छ। हजुर। यस्तो नेपाली गीत सङ्गीतको धरातल नभएको होइन कि नेपाली गीत सङ्गीतलाई थुप्रैले मन पराइन्छ, गरिन्छ।
हजुर।
अब यस्तो यसको विधिवत तपाईँको यसको सिस्टम छैन, अब यहाँ रोयल्टीको कुरा छैन। यहाँ चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न अब थुप्रै दाइहरू लागिरहनु भएको छ, महेश खड्का दाइहरू लाग्नुभएको छ, यहाँ नारायण डाइभेज दाइहरू लाग्नुभएको छ, थुप्रै अरू लागिरहनु भएको छ। तर त्यसको भनौँ न 2-5 लाख हालेर चाहिँ तपाईँको चाहिँ रेकर्डिङ गऱ्यो, राम्रो बजार भयो, तर त्यसको चाहिँ भनौँ न त्यो गीत बजाए बापत त्यो रोयल्टी छैन। अब त्यसको चाहिँ तपाईँको चाहिँ अहिले भनौँ न पिआरपी सिआरपी एकदम कम भइसक्यो र तपाईँको चाहिँ अब चल्ने आर्टिस्टहरूलाई धेरै राम्रो छ, स्टेज पर्फर्मेन्स जो देश विदेश जानुहुन्छ उनीहरूलाई ठिक छ, तर नर्मल कलाकार भनौँ न एउटा चाहिँ जो एउटा चाहिँ प्रतिभा भएको कलाकारलाई चाहिँ सुरुमा टिक्न बडो गाह्रो छ हेर्नुहोस् है। अब चलिहाल्नु भयो, यहाँ कतिपय कुराहरू चाहिँ पहुँच र आधारको उसमा चाहिँ तपाईँको चाहिँ स्टेजमा घुम्ने धेरै त्यस्ता अग्रजहरू हुनुहुन्छ, देखिरहेको छु मैले। अब उहाँलाई चाहिँ सिधै दोष लाउन मिल्दैन, तर चाहिँ नेपाली गीत सङ्गीतमा पनि तपाईँको चाहिँ एउटा त्यस्तो खाले सिस्टम भइदियो भने चाहिँ मजाले कलाकार बाँच्न सक्छ हेर्नुहोस्। आज थुप्रै 3 करोड नेपाली जनता भएको ठाउँमा यहाँ 2-4 हजार चाहिँ कलाकार बाँच्न चाहिँ त्यति गाह्रो पर्ला जस्तो लाग्छ, तर यसको चाहिँ सिस्टमहरू बनाउँदै हुनुहुन्छ तर बनिसकेका छैन,
कार्यान्वयनमा आएको छैन भनौँ न, बनेको पनि।
अरू आएको छैन। हो
कलाकारहरू भनेको त भनौँ न राष्ट्रको गहना पनि त मानिन्छ होइन, यसको उत्थानको लागि विभिन्न सङ्घ संस्थाहरू पनि त स्थापना भएका छन् नि होइन, के कस्ता कदमहरू चालेका छन् त ती सङ्घ संस्थाले?
हजुर छन् छन् छन्। सङ्घ संस्थाले पारितै भएको छैन हेर्नुहोस् यहाँ।
हजुर।
अब 6 महिना एउटा सरकार हुने, फेरि कुर्सीमा आएर चाहिँ यो लाइभको टेलिभिजनमा आएर चाहिँ यहाँ सिस्टम बुझ्दा बुझ्दा उसको 6 महिना जान्छ, फेरि अर्को सरकार चेन्ज हुन्छ, फेरि अर्को आउनु चाहिँ त्यस्तै भयो हेर्नुहोस्।
हजुर हजुर
अब त्यसले गर्दाखेरि चाहिँ धराशय भएको अहिले भनौँ न 2 वर्ष बितिसक्यो, केही कुराहरू चाहिँ अब सुलभ भएका छन्। अब भनौँ न अहिले चाहिँ तपाईँको युट्युब पुग्ने राम्रो छ इन्कमहरू, अब त्यता छ, कलाकार विदेश जानुभयो त्यता छ, तर कतिपय कुराहरू चाहिँ सिस्टममा अझै गइसकेको छैन। उहाँले सङ्घ संस्था रोयल्टी समाज हुनुहुन्छ, प्रतिष्ठानहरू हुनुहुन्छ होइन, अब त्यसले गर्दाखेरि त्यस्ता उहरू छन्, अझै त्यो यसको कारण भएको छैन होला। बिस्तारै हामीले आशा छ, हामीले अब 1-2 वर्ष पछाडि चाहिँ नेपाल गीत सङ्गीत गीत गाएर रेकर्डिङ गरेर चाहिँ एउटा बाँच्ने चाहिँ एउटा चाहिँ प्लेटफर्म हुन्छ जस्तो हाम्रो अझै लाग्यो, आशामा छौँ हामी।
हजुर। गीत सङ्गीतैको कुरा गर्दाखेरि होइन, पहिलादेखि नै जति पनि गीत सङ्गीतहरू अहिले आएका छन् होइन, बनेका छन्, सदाबहार हुन्छन् नि त, कति त धेरै सदाबहार छन् पहिलाका गीतहरू, र अहिले सङ्गीतमा मोडर्न त आएसँगै होइन विकृतिहरू पनि त्यति नै मात्रामा आएको छ होइन।
हजुर हजुर हजुर।
यो विकृति विसङ्गतिले चाहिँ समाजलाई एउटा अर्कै खालको सन्देश दिन्छ कि होइन, अहिलेका यङ जेनेरेसनहरू भनौँ न यतैतिर एट्र्याक्टिभ हुनुहुन्छ, यसले यो विषयलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
यस्तो मैले त लोक संस्कृति जहाँ छ एउटा परम्परा पुर्खौँदेखि चलिआएको रीतिरिवाज, लोकगीत त्यसै बनिएको होइन।
हजुर हजुर
लोकगीत भनेको त्यस्तो चिज हो जहाँ समाजका रियालिटी चिजहरूलाई देखाइदिनु, छर्लङ्ग देखाउने हेर्नुहोस् होइन।
हजुर।
अब त्यस्तो हो। अब कतिपय यहाँ थुप्रै 2-5 जना कलाकारहरूले अब नाम किन सो गर्नु पऱ्यो, अब त्यो एउटा छाडापनहरू त्यसको पनि तपाईँको सिस्टम छैन। अब अस्ति भनौँ न अब दुर्गेशजीलाई एउटा चाहिँ उहाँले त आफ्नो पैसा लिनुभयो, मिहिनेत लिनुभयो, अब हेप्पी तिहार, चिसो बिहार अथवा भिटेनहरू हेर्नुहोस्, अब त्यो जमानामा गीत रेकर्ड गरेका उहरूलाई तपाईँको चाहिँ खोजी खोजी सरकारले चाहिँ अब भनौँ न पालै पालो अस्ति अब सिंखडाजी, तर वास्तवमा गीत अपलोड हुनु भन्दाको सिस्टम त तपाईँको कि सरकारले ल्याइदिनु पऱ्यो नि त होइन, त्यसलाई सेन्सर गर्नु पऱ्यो परेन हेर्नुहोस्।
हजुर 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 हजुर, त्यो त हो। हजुर, पर अवश्य पनि पर्छ।
जनताले तपाईँको डाउनलोड गरेर पेजबाट हालेर चाहिँ करोड भ्युज गइसक्यो, युट्युबको तपाईँको 10, 10 20 हजार 50 हजार गएको फाइल हटाएर चाहिँ त्यसको रोकथाम कहीँ हुन्छ त?
अवश्य पनि हुँदैन, त्यसको सिस्टम चाहियो नि त।
किनकि नेपाल सरकारले, मैले आग्रह छ, अनुरोध छ, अब म त्यति जान्ने थुप्रै अग्रज हुनुहुन्छ यहाँनिर, यदि वास्तवमै गीत सङ्गीतलाई चाहिँ टाइट गर्ने हो चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा सिस्टमेटिक जाने हो भने चाहिँ नेपाल सरकारले एउटा सेन्सर बोर्ड जहाँ कि तपाईँको चाहिँ गीतलाई चाहिँ तपाईँको चाहिँ छानेर छुट्याएर कहाँ चाहिँ सब करेक्सन गरेर चाहिँ बल्ल अपलोड गर्नुपर्छ। अपलोड भइसकेपछि प्रचार प्रसार चाहिँ करोडौँ जनताले जब हेरिसके पछाडि अब तपाईँको भिटेनले चाहिँ तपाईँको चाहिँ हामी यस्तै यस्तो बरु भनेर चाहिँ तपाईँको चाहिँ भनौँ न उहाँहरूले बोलेका रफ चिजहरू होइन, त्यसलाई अब त्यति बेला स्टप गर्नु पर्थ्यो हेर्नुहोस् होइन।
हजुर, अवश्य।
त्यस्तो हो। मैले चाहिँ के भन्छु भने अब रुचाइयो करोडौँ भ्युज गयो, अहिले तपाईँको कसैले भन्नेको आधारमा कसैको रिसीको आधारमा चाहिँ त्यसरी गर्दा चाहिँ मलाई लाग्छ भोलि म पनि पर्न सक्छु है।
अवश्य पनि।
खबरदार खबरदार मनपरी फोहोर फाल्ने पुलिसलाई भन्दैछु, मुद्दाले चाहिँ भनेपछि जुन एउटा छ नि त त्यो गलत गर्नेलाई पनि मैले पुलिसलाई समात्नु भनेको हो नि त होइन।
हजुर। हो, हो।
भोलि भने चाहिँ त्यसको उल्टो अर्थ लगाउन सकिन्छ हेर्नुहोस् यहाँनिर।
जे पनि हुन्छ। हजुर।
हजुर, त्यो चाहिँ एउटा चाहिँ नेपाल सरकारलाई आग्रह छ, यसको चाहिँ सिस्टम अथवा के छ त्यो चाहिँ साँच्चै चाहिँ नेपालको कला संस्कृति लोकगीत होइन त्यस्तो बचाउने हो भने चाहिँ त्यसको जरुरत छ, सेन्सर होस् एउटा चाहिँ भनौँ न।
यहाँ गीतकार भनौँ न, गायक, समाजसेवी यति सबै हुनुहुन्छ होइन, यति धेरै विधामा आबद्ध हुँदा कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, म्यानेज गर्छु। अब यस्तो ऊ हुन्छ कि जसको सङ्गत गर्यो त्यस्तै बनिने चाहिँ हेर्नुहोस्।
हजुर।
अब मलाई यहाँसम्म त मैले सम्झिनुपर्छ ती व्यक्तिहरू, ती मेरा चाहिँ भगवान् रूपी मनहरू, जसले बुवामा पछाडिको चाहिँ एउटा छुट्टै किसिमको एउटा मलाई चाहिँ एउटा भनौँ न यो समाजमा भिजाइदिन, हुन त म कता कोरिया जान्थेँ होला, जापान जान्थेँ होला, त्यहाँको गर्थेँ होला, वास्तवमा चाहिँ यो क्षेत्रमा समाजतिर भिजाइदिनु भयो, जसको म एकजना बदलिएर चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ सयौँ परिवारहरू, म पछि सयौँ पुस्ताहरू चाहिँ बदलिए र म समाजसेवामा हात हालेँ। त्यो गुरु हुनुहुन्छ, लोकबहादुर टनन हुनुहुन्छ, जो मेरो एउटा मैले भगवान्को रूप लिन्छु र मेरो कर्म पिता पनि हो उहाँ, जो ग्रिन सिटी हस्पिटलको चेयरम्यान हुनुहुन्छ र थप चक्रवात सरसेवा अभियानको पनि उहाँ संयोजक हुनुहुन्छ। उहाँलाई सम्झिन चाहन्छु, मेरो मम्मी बुवालाई सम्झिन चाहन्छु। यो क्षेत्रमा आइरहँदाखेरि नेपाली गीत सङ्गीतमा थुप्रैले साथ दिनुभयो। अहिले चाहिँ 8K Everest मौसम भन्ने आउँदैछ, जुन एउटा चाहिँ थुप्रै मेरो गीतहरू चाहिँ करोड करोड पायो है। सन्ता दिदीहरू हुनुहुन्छ, यसै गरी रेणुका दिदी हुनुहुन्छ, नैना दिदी हुनुहुन्छ, प्रिसिला, यसै गरी कविता दिदी हुनुहुन्छ, थुप्रै सबैलाई सम्झिन चाहन्छु। उहाँहरूको देनबाट म चाहिँ जस आज चाहिँ भनौँ न एउटा सन्तुष्टि छु। उहाँले दिएको माया, उहाँले दिएको एउटा बाटोमा हिँडिरहेको छु, सदैव हिँड्न पाऊँ, उहाँलाई धेरै सम्झिन चाहन्छु मैले।
हजुर। यस्तो सिचुएसनको कुरा गर्दाखेरि होइन, त्यस्तो सिचुएसन त पक्कै पनि नआओस्, यहाँले म्यानेज गरेर आजसम्म आउनु नै भएको छ होइन, तर रोज्नु पऱ्यो भने चाहिँ
हजुर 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 हजुर। त्यो सिचुएसन आयो भने चाहिँ मैले चाहिँ म्यानेज कसरी गर्छु भने अब मेरो आफ्नै सानो बिजनेस पनि छ, एउटा क्याफे बिजनेस छ, दुई पाँचजना भाइहरूलाई चाहिँ मैले रोजगार दिएको छु, गर्नुहोस् नेपालमै भनेर चाहिँ त्यो दिएको छु।
रोज्नु पऱ्यो भने चाहिँ हजुर हजुर।
अनि त्यस पछाडि मैले भनौँ न हस्पिटलमा म आफै दिनदुखीहरूसँग चाहिँ मजाले घुलमिल गर्छु, के छ आमा हजुर आराम हुनुहुन्छ भनेर चाहिँ मिठो बोली एउटा चाहिँ मलम थोरै एउटा वचनको एउटा चाहिँ सरस्वती बलिदिन्छु त्यहाँ गएर त्यो हस्पिटलमा सबैसँग चाहिँ त्यो छ।
हजुर अवश्य पनि।
त्यस पछाडि चाहिँ मेरो आफ्नै अभियानलाई चाहिँ प्रत्येक बिहिबार शनिबार टाइम दिनुपर्छ, त्यतापट्टि छु। म आफै गीत लेख्छु, अब गाउनुपर्छ र कन्सर्टहरूमा अलिअलि हिँड्छु, त्यसले गर्दाखेरि चाहिँ म्यानेज गर्छु। मान्छेले आँट्यो भने चाहिँ तपाईँको चाहिँ 100% सफल हुन्छ हेर्नुहोस्।
हजुर।
तर आँट्नु पऱ्यो, चाहिँ एनर्जी निकाल्नु पऱ्यो। मैले सक्दैन यहाँ भन्ने भने चाहिँ सायद आज म चाहिँ यहाँ आउँथेन, किनकि म आज भनिहालेँ त जम्मा 3 घन्टा सुतेको निद्रा हेर्नुहोस्। तर मलाई चाहिँ तपाईँहरूसँग चाहिँ एउटा भलाकुसारी गर्ने एकदम हतार थियो, तर म आएँ।
हजुर। हजुर। यहाँले रोज्नु पऱ्यो भने चाहिँ के रोज्नुहुन्छ, कलाकारिता या समाजसेवा?
पहिले फेस त अब यस्तो कलाकार समाजसेवा र कलाकारितामा चाहिँ भन्दाखेरि कलाकार भए पनि समाजसेवा गर्न सकिन्छ र समाजसेवा भए पनि कलाकार बन्न सकिन्छ भनेपछि त्यो दुइटै मेरो चाहिँ रथ हुन्, रथको दुई पाङ्ग्रा।
हजुर, सकिन्छ, सक्न त अवश्य पनि। रथका दुईटै पाटा। हजुर। यहाँ कलाकार तथा समाजसेवी भनौँ न, दुइटैको नजरले हेर्दाखेरि सफलता भनेको के हो जस्तो लाग्छ? कसरी मापन गर्नुहुन्छ यहाँले सफलतालाई?
सफलता भनेको ऐना हो हेर्नुहोस्,
हजुर।
त्यसले जस्तो हो त्यस्तो देखाइन्छ। सफलता त्यही ऐनाभित्र छ। योभन्दा बढी मलाई उत्तर दिन सायद आउँदैन।
यहाँले पछिल्लो समयमा गर्नुभएको गाना माया पिरती होइन, यो गानाको प्रतिक्रिया आइरहँदाखेरि एकदम दर्शक सामु एकदम राम्रोसँग गयो भनौँ न, प्रतिक्रिया आइरहँदा कस्तो फिलिङ्स आउँछ भनौँ न?
हजुर, पछिल्लो चरणमा सायद फिल्म गीतसँग चाहिँ बराबर लेभलको चाहिँ एउटा स्पिड पाएको थियो।
हजुर हजुर।
मेरो चाहिँ भनौँ न लन्डन, त्यसै गरी ब्रेक फेल, त्यस पछाडि चाहिँ एयरपोर्ट जाने कि पछाडिको यो चाहिँ एउटा चर्चा पाएको गीत हो, जुन एउटा 5-6 महिनामा चाहिँ 1 करोड 12 लाखको चाहिँ रफ्तारमा छ अहिले चलिरहेको छ।
हजुर। हजुर हजुर हजुर।
त्यो गीत चाहिँ निकै सफलता हासिल गर्यो, जहाँसम्म मलाई लाग्छ धेरैजनाले सुनिदिनु भयो होला।
के अरे गीतको सफलताले पनि त उत्सुकता हुन्छ नि त, फेरि नेक्स्ट टाइम अब के छ अर्को भनौँ न।
हजुर, अब आउने चाहिँ हिजो मात्र छायाङ्कन भएको गीत पनि सुनाउन चाहन्छु।
हजुर।
त्यसमा हाम्रो ट्विन्स गर्ल्स हुनुहुन्छ, टिकटकको भनौँ न एउटा चाहिँ उस उहाँहरू हुनुहुन्छ, यतातिर हाम्रो सागर लम्साल बलेसर हुनुहुन्छ, मन्जिल बस्ने टिकटककै मेरो भाइ हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
त्यसै गरी अब यसमा कम्पोज सन्तोष सुनार जसले पिच रोड गर्नुभयो उहाँको छ।
हजुर
र यसमा शब्द लेखन मेरो र मोलिसा आली मगर भान्जी भन्नुहुन्छ मेरो, उहाँले मैले गाएको छु।
हजुर।
माया प्रियती पनि मैले उहाँसँगै गाएको थिएँ।
त्यो गीत पनि गुनगुनाउन चाहन्छु र आशा छ माया पिरती जस्तै, ब्रेकफेल जस्तै, लन्डन जस्तै यो गीतलाई मन पराइदिन्छु आशा लिएको छु मैले।
महल दिन नसकुला नसकुला कार, जुग जाने मायालुलाई के दिउ उपहार, पिरतीमा मायालाई दिउ कि गुलाब फुल, तर मायाले नपारेर नभुल, तर मायाले नपारेर नभुल, तर मायाले नपारेर नभुल
भन्ने चाहिँ गीत छ।
यो गीतले पनि एकदम सफलता पाओस्, हाम्रो पनि शुभकामना रहेको छ होइन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइफ ओके टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यस लाइफ ओके टेलिभिजन निकै एउटा चाहिँ अहिलेको चाहिँ समाजमा एकदम चाहिँ चाहिने पत्रकार जगतले यति राम्रो काम गर्नुभएको छ, सल्युट गर्छु म तपाईँ सम्पूर्णलाई र जुन पत्रकार जगतमा हुनुहुन्छ सबैलाई सम्झिन चाहन्छु। लाइफ ओके टेलिभिजन बसिरहनु सम्पूर्ण दर्शक श्रोताहरूलाई मलाई चिनिरहनु भएको अनुहार तिलक बस्नेत माया पिरतीमा बैना मारिदियो कि लगायत थुप्रै गीतले चिनिसक्नु भएको छ यहाँले। र पछिल्ला दिनहरूमा अब आउने शुक्रबार चाहिँ यहाँहरूले चाहिँ ट्विन्स र बलेर सागर लम्सा बलेश्वर र मन्जिल बस्नेतको 8Kबाट चाहिँ यहाँले चाहिँ निकै मिठो गीत सुन्न पाउनुहुन्छ, जसको 24 घन्टा लगाएर सुटिङ गरेका छौँ। रणबुल हो त्यसको चाहिँ टाइटल र माया गरिदिनु आशा लिएका छौँ। र सबै देश विदेशमा रहनु तपाईँ सम्पूर्णले चाहिँ जसले यो टेलिभिजनको घर घर सेटमा हेरेर बसिरहने सबैप्रति चाहिँ हार्दिक अभिवादन, न्यानो माया टक्राउन चाहन्छु। धन्यवाद।
व्यस्त समयको बावजुद पनि यहाँलाई हामीले सुन्न पायौँ होइन, थोरै कुरा सोध्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। लाइभ टेलिभिजन तपाईँ सम्पूर्ण परिवार, हजुर लगायत सबै साथीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। बोलाइदिनु भयो, thank you so much.
हस्, thank you so much. आज हामीसँग हुनुहुन्थ्यो नेपाली गीत साङ्गीतिक क्षेत्रमा धेरै वर्षदेखि लाग्नुभएका उहाँ गीतकार साथै सङ्गीतकार र गायक पनि हुनुहुन्छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ तिलक बस्नेतजी। हामीले उहाँसँग धेरै कुराकानीहरू गऱ्यौँ गीत सङ्गीतको बारेमा र उहाँ समाजसेवी भएको नाताले उहाँ बागमती सरसफाइ अभियानदेखि लिएर चक्रपथ सरसफाइ अभियानसम्म उहाँ अहिलेसम्म जुटिरहने भएको छ। उहाँले समाजमा घट्ने गरेका घटनाहरूलाई गीत सङ्गीतको मार्फतबाट सम्पूर्णमा पुर्याउनुहुन्छ। उहाँसँग हामीले धेरै कुराकानी गऱ्यौँ। यस्तै अरू पनि कुराकानीको क्रममा हामी फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।